दर्शकबिन नमस्कार। यति बेला हेर्नुहुन्छ वाइड पोखरा युट्युब च्यानल। मेरो नाम हो दिनेश मरासिनी। यस युट्युब मार्फत तपाईँहरूलाई विभिन्न मनोरञ्जन गतिविधिहरू देखाउँदै आइरहेका थियौँ र यो विभिन्न गतिविधि देखाउने क्रममा हामी यति बेला नेपाली गीत सङ्गीतको एक हस्ती आँसुको कारखाना लगायत सालको पातको टपरी गीतबाट विभिन्न गीतबाट चर्चा कमाउनु भएकी गायिका बिष्णु माझिको घरमा आइपुगेका छौँ। उहाँको बुवासँग कुराकानी गर्छौँ। यो कुराकानी हेरौँ।
आराम हुनुहुन्छ?
आरामै।
कता गएर आउनुभएको? घर लगभग खाली थियो,
म अहिले वन गोड्न गएर आएको।
वन कोर्न गएर आउनुभएको।
हजुर।
कति वर्ष हुनुभयो बुवा तपाईँ?
म 17 साले हो।
17 साले।
हजुर।
17 सालले कति वर्ष लाग्यो? 20 भनेपछि 54,
त्यस्तै भयो होला।
53, 54 होला है। अनि अब हजुर आफैले अघि बाटोमा कति ठ्याक्क बाटोमा तपाईँको राम्रो भेट भयो, त्यति बेला तपाईँले यस्तो परिचय दिनुभयो कि अझै पनि धेरै माया लाग्छ छोरीको, अनि गर्व पनि लाग्छ, म बिष्णु माझिको बा हो भनेर भन्नुभएको थियो नि त है।
हजुर। हजुर। हजुर।
कति भयो दिदी यो घर नआएको?
भयो धेरै नै। मैले त त्यो हिसाब गर्नै बिर्सिएँ।
कति बिहे भयो भने त गीत गाउन
बिहा भएपछि आउनु भएन।
बिहा भयो।
गएपछि आउनु भएन, उतै बिहा भयो।
छैन, टिको दिनै छ।
ए उतै बिहा भयो भन्ने सुन्नुभयो।
हजुर। नाति नातिना पनि पाइसकियो नातिहरू।
नातिहरू दुइटा पाउनु भएको दिदीले?
हजुर।
ए ए कुरा हुन्छ कि हुँदैन बुवा?
दुइटा पाएँ अरे। कुरा त किनभने आफ्नो आमाले त वहीँ काठमाडौँ नै गएर के अरे खेलाएरै बस्यो के अरे।
ए ए आमा चाहिँ काठमाडौँ गएर आउनु भएको।
म गएको छैन काठमाडौँ।
तपाईँले छोरीलाई नदेखेको कति भयो?
भयो धेरै नै, लगभग 5-6 वर्ष, 5-7 वर्ष भयो होला।
ए 5-7 वर्ष भयो छोरीलाई नदेखेको।
हजुर।
छोरीसँग कहिले बोल्नुभयो?
छोरीसित त बोल्नै पाइएको छैन।
बोल्न पाउनुहुन्न? ए मलाई एकदमै एकदम नरानिकन भन्ने भने मलाई एकदमै डर लागेको छ कि यहाँ आउँदाखेरि है।
हजुर।
धेरैजनाले के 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 कुरा सुनाउनुहुन्छ क्या है। बिष्णु माझी घर गयो भनेदेखि त गाली गर्छ अरे, गुन्डा लाउँछ अरे भनेर भन्छन्। हो बुवा, होइन?
होइन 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 होइन, त्यो नभएको कुरो।
ए
त्यस्तो चाहिँ यो सोझो समाज छ, सोझो माझी परिवार हो।
हजुर
हामीहरू यहाँ तपाईँको आङको जुम्रा लेखाला, अरूले खानु पाउँदैन।
हजुर हो है। बिष्णु माझीको कुरामा बोल्दाखेरि सबैले गाली गर्छन् रे भन्छन् त, के हो
होइन, त्यो त भनाइ हो।
भनाइ हो? हो। अनि छोरीलाई बोलाउनुहुन्न त?
बोलाउनु अब बोलाउनु पर्ला नि, अब टिको दिनै छ के अरे, अब नाति नातिना पाइसकियो, टिको दिनै छ दुइटैलाई।
ए त्यही त। ज्वाइँसँग भेट भयो?
भएको छैन,
सुन्दर मणि अधिकारी।
कुनैसित भएको छैन।
जेठी छोरी बिष्णु माझी अनि अर्को छोरी
हजुर। कान्छी जीवन माझी
जीवन माझी। ए तपाईँले त पहिला गीत गाउनुहुन्थ्यो अरे नि,
गाउँछु नै, अझै पनि गीत गाउँछु।
अझै पनि गाउनुहुन्छ? तपाईँले सिकाउनु भएको बिष्णु माझीलाई, दिदीलाई?
हजुर। होइन, आफै जान्ने भएको, पढाइ लेखाइ भएको भयो के अरे।
कति पढ्नु भएको दिदी?
दिदीले पढाएको छ धेरै नै।
कति जति पढ्नुभयो? धेरै नै भनेको।
खै यहाँसम्म 8-9 पढेर हिँडेका हुन् के अरे।
ए यहाँबाट 8 कक्षा पढेर जानुभएको। बोली नभएको थुप्रै भइसक्यो है।
हजुर।
अहिले दिदीको सबैजनाले एकदमै धेरै चर्चित भएको एउटा सालको पातको टपरी हुने भन्ने गीत तपाईँले सुन्नुभयो?
सुने छैन।
सालको पातको टपरी हुने ए बरै नहुने सल्लाहको भन्ने म तपाईँलाई
ल त।
सुनाइदिन्छु है। अस्ति लास्ट टाइम दिदीको अहिले एकदमै हिट, सबैभन्दा धेरै रुचाइएको गीत सालको पातको टपरी हुने, लोक दोहोरीको इतिहासमै सबैभन्दा धेरै दर्शकले हेरेको गीत, धेरै मान्छेहरूले हेरेको सुनेको गीत है।
हजुर। हजुर।
त्यो गीत म सुनाउँछु है तपाईँलाई।
हस्।
छोरीको आवाज नसुनेको कति भयो अरे?
भयो धेरै नै।
हो
कहिले अब गोठेला धन्दा गर्नु पऱ्यो, घाँस गुणा पानी गर्नु पऱ्यो, खेती किसान गर्नै पऱ्यो। अब
म तपाईँलाई एउटा गीत सुनाउँछु अहिले। यो बिष्णु दिदीले गाएको, तपाईँको छोरीले गाएको, यति चर्चित अनि यति हिट यो गीत सुन्नुहोस्।
हजुर।
तपाईँको छोरीको आवाज कति मिठो छ।
हस् हस् हस्। हजुर।
चिन्नुभयो? स्वर चिन्नुभयो?
चिनिआएँ।
चिन्नुभयो? छोरीले गाएको हो। तपाईँले गाउन सक्नुहुन्छ यसरी?
नै गान त गाइन्छ।
कुन गीत गाउनुहुन्छ तपाईँले?
मैले जुन पऱ्यो उही गाउने हो।
तपाईँहरूको घरमा कतिजना हुनुहुन्छ अहिले चाहिँ?
मेरो एउटा छोरा दुईवटा छोरी हो। बुहारी भयो, उसले पनि तिनवटा पाइसकेको छ।
हजुर।
म एउटै हो।
हजुर।
जुन
कमाउने चाहिँ कसरी कमाउँछु?
कमाउनु त अब कमाइ भन्ने कुरो त अब दोकान सोकान पनि थापिन्छ। छोराको बुहारीले दोकान थापेको छ।
हजुर।
छोरो ठेकेदार साहब
ए हजुर।
आरसी सिलिन्डर लगाएर जस्तो भने जस्तो गरेर आउँछ।
छोराले?
बाहिर देश पनि गएर आयो।
हजुर।
अहिले यहाँ ठेक्कापट्टुमा हिँड्छ।
हजुर।
म गोठाले जाँदा आमा घाँस काट्टा, बुहारी दोकान
हजुर। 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 किन त यति धेरै समय भइसक्दा पनि अनि तपाईँहरूले भेट्नुहुन्न अरे?
यहाँ फोन पनि गर्दैन, बोल भन्दा पनि भन्दैन।
हजुर। ए ए ए ए
त्यो आफ्नो ऊ बिग्रेला भनेर होला नि।
हजुर हजुर। अरूले कसैले पनि देख्नु भएको छैन अरे नि त बिष्णु माझीलाई
हजुर। यहाँ गएदेखि देख्नु पाएको छैन, हामीले त देख्नु पाएको छैन।
यहाँ? अरूले त कहाँ देख्ने है, त्यही त नि।
उहीँ काठमाडौँ गयो, आमासम्म गयो, काठमाडौँ नै बसेर आयो।
हजुर।
अलिअलि नै अलि महिनै बस्यो आमा पऱ्यो।
भेटेर चाहिँ आउनुभयो।
मैले म पऱ्यो नगएको काठमाडौँ।
ए तपाईँहरूलाई त भेट्न दिनुहुन्छ है?
अब ज्वाइँहरू अब सुन्दरमणि अधिकारी भयो, अब कलाकार
सुन्दरमणि अधिकारी दाइले चाहिँ फोन गर्नुहुन्छ कि हुँदैन?
गर्छ, कहिले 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 गर्नुहुन्छ।
गर्नुहुन्छ? के भन्नुहुन्छ?
के भन्ने अब आउनु भइएन, आउँदैछौँ भन्नुहुन्छ कि।
ए अँ, कहिले आउनुहुन्छ अरे?
अब यो हिउँदमा भएन कि अब अर्को हिउँदमा
अब वैशाखमा टिका लगाइदिने। ए तपाईँहरूको परिवार?
टिका लाउनै छ। मेरो परिवार त अब एउटा छोरो दुईवटा छोरी हो है।
दुईवटा छोरी, दुईवटा छोरीको पनि बिहे भइसक्यो, छोराको नि अब भइसक्यो। अब
भयो, नाति नातिनी त पाइसकियो,
अरू परिवारसँग कुरा हुन्छ कि हुँदैन बिष्णु दिदीको?
किन भन्नु
हुन्छ है। तपाईँ मात्रै हो नि नबोलेको चाहिँ?
हजुर
ए तपाईँ नबोलेको कति भयो?
भयो धेरै नै।
कति जति भयो
कोसित
बिष्णु दिदीसँग फोनमा कुरा नगरेको?
यो म त कहिले पनि बोल्दैन,
किन नि?
आमा बोल्छ क्या, त्यहाँबाट बोलेपछि अब जम्मै कुरो सुन्न पाइयो, मिठै सुन्न पाइयो।
ए हजुर हजुर। तपाईँले पहिला गाएको गीतहरू जुन गाए नि हुन्छ।
तल तल भेट भएको आजै यो भेट हुने दिन पनि रातै।
कति छन् डियाहरू तपाईँको?
छ भन्ने बित्तिकै तपाईँलाई थाहा पनि भइसक्यो होला कि कालीगण्डकीको पारिपट्टि पर्छ, त्योभन्दा पारि
यो भैँसी दुईवटा भैँसी, एउटा भैँसी, यो दुईवटा भैँसी एउटा गाई।
ए भनेपछि कृषि पनि गर्नुहुन्छ?
रामपुर पर्छ। हामी बाटोमा हिँड्दै गरेका थियौँ र बाटोमा नेपाली
हजुर
हो,
लोक सङ्गीतको क्षेत्रमा आफ्नो
परालको त उयो हेर्नु,
परालको टौवा रहेछ होइन?
पहिचान बनाउनु गायिका विष्णु माझीको घर भेट्यौँ र हामी अलिकति उहाँको विषयमा चासो राख्यौँ।
हो,
दुईवटा भैँसी एउटा गाई।
उहाँको घरमा उहाँको बुवासँग कुराकानी गर्न, उहाँलाई बाटोमा भेट्यौँ र थोरै कुराकानी गर्न घरमा आएका छौँ।
घर त त्यति धेरै ऊ चाहिँ
बाख्राहरू छ नि, बुङ्गुरहरू छ, बुङ्गुरहरू पनि सजेको हो।
बङ्गुरहरू पनि छ त? चोचे
हजुर छ,
आवाज आवाज दिँदै
चोचे नि पाल्नु भएको छ?
पालिन्छ,
ए
भनेको होइन,
बाख्राहरू पनि पालिन्छ,
ठिक हो ठिक हो।
कुखुरा पालिन्छ।
ल राम्रोसँग बस्नुहोस् है, राम्रोसँग बस्नुहोस्, धेरै त्यो नहिँड्नुहोस् क्या है, हिँड्नुहुन्न त्यसरी।
हजुर हजुर हस्
राम्रोसँग बसेर ड्याममा छोरीलाई अलिक चाँडै बोलाउनुहोस् है।
हजुर हस् हस् हस्।
आमा कता जानुभयो?
अब त उहाँहरू नै सल्लाह गरेर अब यस दिन आउने भनेर चाहिँ नि हुनु पऱ्यो नि। अब चाहिँ नि टिका दिनै छ हामीले,
हो,
टिका दिनै छ।
आमा कता जानुभयो त नि?
खोइ घाँस काट्न गयो कि कता गयो,
आउने बेला भएन?
आउनु भएको छैन,
ए
नदेखिसकेर पाइ माथि के होइन।
तपाईँ पनि घाँस काटेर आउनु भएको होइन र?
म त अहिले त वनमा वन गर्न गएर
यति बेला हेर्दै हुनुहुन्छ वाइड पोखरा युट्युब च्यानल। मेरो नाम हो दिनेश मरासिनी।
ए यहीँ जन्मनु भएको बिष्णु दिदी?
यहीँ
यस युट्युब मार्फत तपाईँहरूलाई विभिन्न मनोरञ्जन गतिविधिहरू देखाउँदै आइरहेका थियौँ र
ए हो, यही घरमा दुईवटा घर हो तपाईँहरूको?
तिनवटा छ नि, एउटा किरायमा पाल्ने घर, यो भान्सा घर, यो दोकान घर,
विभिन्न गतिविधि देखाउने क्रममा हामी यति बेला नेपाली गीत सङ्गीतको
ए तिनवटा घर रहेछ हो।
तिनवटा छ।
एक हस्ती आर्थिक कारखाना लगायत सालको पातको
यो दोकानमा चाहिँ के के पाउँछ, के के राख्नु भएको छ?
किनेर मालहरू राख्छ।
टपरी
किनारे सामानहरू।
गीतबाट
ए अनि तपाईँ अनि यहीँ हुँदा हुँदा आफ्नो घर दोकान हुँदा हुँदा अनि किन बाहिर सुर्ती खानु जानुभयो?
नै यहाँ बुहारी अहिले नभएको भए
अर्को क्रममा उहाँको परिवार
ए भयो, ठिक छ ठिक छ, हो।
आफ्नै दोकान भए पनि बुहारी भएपछि बुहारीकै भयो।
आइरहेको बुवासँग
ए हो ल।